दर्शकवृन्द, आखिर त्यो रातमा कान्छी र सागर सुतिरहेको अवस्थामा त्यो घरको झ्यालबाट कसले हेरिरहेको छ त? हो साथीहरू, एकपल्ट होइन, बारम्बार त्यो झ्यालमा कोही व्यक्ति आएर कान्छी र सागरको चियो गरिरहेको हुन्छ। हो साथीहरू, आखिर त्यहाँ कुन व्यक्ति आएको छ त? कि पहिले सागरलाई अपहरण गरेर लग्ने व्यक्ति त फेरि सागरलाई अपहरण गर्नको लागि आएको छ होला त? तपाईहरूलाई के कस्तो लाग्छ? हो साथीहरू, आउनुहोस् आज यसै बारे छोटो जानकारी दिनेछौँ। हो साथीहरू, पछिल्लो समयमा कान्छीले सहरको त्यो घना जङ्गलको बीचबाट सागरलाई जसो तसो गरेरै भए पनि त्यहाँबाट बचाएर यता आफ्नो घरमा लिएर आएकी थिइन्। जब सागर आफ्नो घरमा पाइला टेकेका थिए तब सागर भने निकै नै खुसी देखिन्थे। तर यति बेला फेरि पनि कान्छी र सागरको जीवनमा ठुलो सङ्कट आइपर्न थालेको छ। हो साथीहरू, कान्छी र सागर जब रातिको समयमा सुतिरहेका हुन्छन् तब उनीहरूलाई झ्यालबाट कोही व्यक्तिले चियाएको हुन्छ। हो साथीहरू, पक्कै पनि त्यहाँ त्यो झ्यालमा भने सागर र कान्छीका दुश्मनहरू आएका हुनुपर्छ। यदि सागर यो घरमा आएको छ भने हामीले त्यो सागरलाई दुःख दिनुपर्छ भन्दै कान्छी र सागरका दुश्मनहरू त्यहाँ आएर चियाइरहेको हुनुपर्दछ। तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको जिज्ञासा तलको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि अवश्य नभुल्नुहोला भन्दै हस्त धन्यवाद।